हेलो साथीहरू, म आज छु यो न्युयोर्कमा रहेको ब्रुकलिन ब्रिजमा। यो पुल सन् 1883मा सञ्चालनमा आएको थियो भने यो विश्वकै मानिन्छ ऐतिहासिक पुलहरूमध्ये एउटा पुल हो, जुन चाहिँ यसको बिचमा ढुङ्गै ढुङ्गाको दुईवटा टावर राखेर चाहिँ यसरी एउटा झोलुङ्गे पुल बनाइएको छ। यो झोलुङ्गे पुलहरूमा जुन स्टिल वायरहरूले बनाइएको सबैभन्दा पहिलो झोलुङ्गे पुल नै यही पर्ने रहेछ। र यस पुल चाहिँ विशेष गरी दुईवटा विशाल ढुङ्गाका टावरहरूले सपोर्ट गरेर बनाइएको छ। बिचमा अलिकति आर्क शैलीमा पनि निर्माण गरेको देखिन्छ। त्यसै गरी यो पुलमा चाहिँ माथिल्लो भागमा पैदल यात्रुलाई यसरी हिँड्ने ठाउँ बनाइएको छ भने तल्लो दुईवटा लेनहरूमा चाहिँ यसरी सवारी साधन सञ्चालनमा रहेको छ। यो पुलबाट दैनिक हजारौँ यात्रीहरूले अवलोकन गर्ने गर्छन् भने यो पुल सामाजिक सञ्जालमा पनि अत्यन्त धेरै देखिने दृश्यहरूमध्ये एक हो। यो पुल उद्घाटन हुँदा यसलाई चाहिँ आठौँ आश्चर्यमध्ये एक आश्चर्यको रूपमा मानिएको रहेछ। आज यो पुल न्युयोर्कको सबैभन्दा चर्चित प्रमुख पर्यटकीय स्थलमध्ये एक पर्छ। र यो ब्रुकलिन ब्रिजले चाहिँ यतापट्टि जुन म्यानह्याटन सिटी र उतापट्टि ब्रुकलिनलाई जोड्ने काम गर्छ। र यो तलको जुन नदी छ यसमा चाहिँ पानी जहाजहरू चलिरहेका छन्। यो नदीको नाम हो इस्ट रिभर अर्थात् पूर्वी खोलाको नामले पनि चर्चित रहेछ। आज हामी ब्रुकलिन ब्रिज हेर्न आएको छौँ। ब्रुकलिन ब्रिज यो जुन पछाडि मैले तपाईँहरूलाई देखाइरहेको छु, यही नै हो ब्रुकलिन ब्रिज। यहाँ विशेष गरी साँझको समयमा यो पुलबाट यो सहरहरू हेर्दाखेरि एकदम रमाइलो देखिने गर्छ जुन लाइटमा। त्यही कारणले गर्दा पनि यो पुलमा विशेष गरी सन्ध्याकालीन समयमा मानिसहरूको चाहिँ यहाँ भिड लाग्ने गर्दछ। यही नै ब्रुकलिन ब्रिज एकदम चर्चित पुल, चर्चा विविध धेरै भएको देखिन्छ। एकदम ऐतिहासिक पुल, सन् 1883मा स्थापना भएको स्टिलबाट बनाइएको सबैभन्दा ठुलो पुल, जुन बनाउन पनि धेरै समय लागेको रहेछ र यसलाई आठौँ आश्चर्यमध्ये एउटा आश्चर्यको रूपमा पनि उल्लेख गरिएको रहेछ। यो संयुक्त राष्ट्र सङ्घको सम्पदा सूचीमा पनि रहेको छ। एकदम पानी परेर एकदम भइरहेको जस्तो, पानी पर्ला जस्तो भएको छ। हावाहुरी एकदम चलिरहेको छ, यस्तो छ। अब हामी चाहिँ आजको यात्रा यही नै टुङ्ग्याउने विचार गऱ्यौँ।